आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ टिभी हेर्दै हुनुहुन्छ तपाईँले हाम्रो भिडियोहरू माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ खबर तथा रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, जसको कारणले तपाईँले हाम्रा नियमित अपडेट्सहरू निःशुल्क रूपमा तपाईँको मोबाइलमा निःशुल्क हेर्न सक्नुहुन्छ। र आज हामी एउटा भिडियो लिएर तपाईँमा आज उपस्थित भएका छौँ। एकजना दर्शकले हामीलाई पठाउनु भएको यो भिडियो हो। थानकोट कलङ्की सडक खण्डमा जुन थानकोट कलङ्की र पुरानो बस पार्क सडक खण्डको रुटमा चल्ने गाडीहरू, विशेष गरेर पुरानो बस पार्क थानकोटमा चल्ने गाडीहरू खचाखच भएको विषय खिचेर हामीलाई एकजना हाम्रा दर्शकले पठाउनु भएको छ र हामी यो भिडियो प्रस्तुत गर्छौँ नै। त्योभन्दा अगाडि चाहिँ यदि तपाईसँग पनि केही नयाँ प्रतिभा छ, यदि तपाईसँग पनि केही नयाँ खबर छन् भने कृपया खिचेर हाम्रो तल दिएको जिमेल आइडीमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। सुरु गरौँ। यो उहाँले हाम्रो एकजना श्रोता हुनुहुन्छ, श्रोता दर्शक, उहाँले पठाउनु भएको यो भिडियो र उहाँले लेखेरै पठाउनु भएको छ, भिडियो प्लस उहाँले लिखित रूपमा पठाउनु भएको छ। एउटा नेपाली नागरिक जो कलङ्की थानकोट सडक खण्डमा बस्ने गर्छ, त्यो नागरिकको पीडा पोखेर उहाँले यो हामीलाई भिडियो पठाउनु भएको छ। अब हामी त्यही भिडियोतर्फ लाग्छौँ। काठमाडौँको पश्चिमी मार्ग रत्नपार्क त्रिपुरेश्वर कलङ्की थानकोट सडकमा दैनिक आवत जावत गर्नुपर्ने थानकोट, दहचोक, सतुङ्गल, गुर्जुधारा, मच्छेगाउँ, मातोतीर्थ, नैकाप, तिनथाना, ढुङ्गे अड्डाका स्थानीय बासिन्दा र उक्त स्थानमा निजी र सरकारी कार्यालयमा काम गर्ने मानिसहरूको कारुणिक आवाज। यस सरकार हामीलाई दैनिक रूपमा सडकमा हिँडडुल गर्ने वातावरण बनाइदिन पर्यो। फुटपाथबाट हामीले हिँड्न पाउनु पर्यो। कलङ्कीदेखि थानकोटसम्म सडक पुरै गाडीले ढाकेको हुन्छ। धुलामे सडकमा छेउबाट हिँड्न समेत पाइँदैन। एकातिर धुलामे सडक, अर्कोतिर घन्टौँ जाम। दयनीय अवस्था त के छ भने कलङ्कीबाट थानकोट जानको लागि दिउँसो 4 बजेदेखि बेलुकी 8 बजेसम्म बुढाबुढी, केटाकेटी, बिरामी, अशक्त मानिसहरूले गाडी चढ्न सक्ने अवस्था छैन। सरकार एकपटक उक्त स्थानको अनुगमन गरिदिनु पर्यो। वाम गठबन्धनका नेता, जनताका आशाका भरोसा केपी ओलीज्यू, प्रचण्डज्यू दिउँसो 4 बजेबाट बेलुका 8 बजेसम्म कलङ्की चोकमा अनुगमन गरी दिनुहोला। गगन थापाज्यू, तपाईँले पनि यस समस्याको समाधानतिर ध्यान दिन कोसिस गर्नुहोला। ट्राफिक प्रहरीको अवस्था दयनीय छ। धुलामे सडकमा ट्राफिक प्रहरीहरूले सक्दो गरिराखेका छन्, तर बेलुकाको समयमा कलङ्की चोकमा जात्रा लागे जस्तै मानिसहरूको भिड हुन्छ। भ्याली बाहिर जाने र भ्याली बाहिरबाट आउने प्रमुख नाका भएको कारणले पनि हुन सक्छ यहाँ मानिसहरूको अलि धेरै भिड भएको। बेलुकाको लागि मात्र भए पनि कलङ्कीदेखि थानकोटसम्म थप सार्वजनिक लामो बसको व्यवस्था गरिदिनु भए पीडितहरूको उद्धार हुन थियो, पीडितहरूले राहत पाउन थिए। एउटा नेपाली नागरिक, त्यो क्षेत्रमा बस्ने नागरिकहरूले राम्रोसँग आवत जावत गर्न पाउने थिए भन्ने एउटा आशा बोकेको पत्र हामीलाई हाम्रा दर्शकले पठाउनु भएको थियो। यो भिडियो र पत्र उहाँले सँगसँगै पठाउनु भएको हो। हामीले तपाईँलाई भिडियो देखायौँ। यदि तपाईँ कोही त्यो क्षेत्रमा बस्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्न नभुल्नुहोला, सम्बन्धित निकायसम्म पुर्याउनको लागि। भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्कार।
माथि झर्ना दिएको भए हुन्थ्यो नि, झर्ने मान्छे छैन होला।
गोदाम गोदाम जाने नयाँ सतुङ्गल।